मेष राशि। मेष राशि हुनेको लागि यो महिना महत्त्वपूर्ण महिनाको स्वरूपमा रहनेछ, किनभने यहाँको शिरमा बसेको बृहस्पति र चन्द्रमाको कारणले गर्दा यहाँमा अझ धैर्यताको विकास हुनेछ। चन्द्रमा र बृहस्पतिको योग हुँदा ज्योतिष शास्त्रमा यसलाई गजकेसरी नाम गरेको योग भनिन्छ। गजकेसरी योग हुँदाखेरि अपरचर धन आगमन हुने, लकी ड्रहरूमा यहाँको सफलता प्राप्त हुने, गिफ्ट ह्याम्पर प्राप्त गर्ने, अवार्डहरू जित्न सक्ने सम्भावना देखिएको छ भने तपाईँलाई विभिन्न प्रकारका देश विदेशहरू घुम्ने सम्भावना पनि प्रचुर मात्रामा प्राप्त हुन्छ। अर्को राम्रो पक्ष भनेको के छ भने चन्द्रमा शिरमा हुने बित्तिकै अरूको दुःखदेखि दया लाग्ने, अरूलाई केही बाँडौँ, केही खाउँ, अरूलाई उपकार गर्नु भन्ने मनमा सम्भावना जाग्नेछ र तपाईँलाई सामाजिक पद प्रतिष्ठा, मान सम्मान पनि प्राप्त हुने सम्भावना छ। र अर्को राम्रो पक्ष के छ भने सूर्य र शुक्रसँग बसेको कारणबाट सूर्य र शुक्र ग्रह मित्र ग्रह हुन्। यसकारण यहाँलाई आफ्नो परिवारको राम्रो साथ र सहयोग प्राप्त हुनेछ, बाबा आमाको राम्रो आशीर्वाद प्राप्त हुनेछ। तर श्रीमान श्रीमतीको भावमा यानि कि प्रेमी प्रेमिकाको भावमा भने केतु ग्रह विराजमान भएको हुनाको कारणबाट भने बोल्दा विचार भने पक्कै पुर्याउनु होला। तपाईँले बोल्दाखेरि अलिकति अप्रिय ओडहरू निस्किन सक्छन्, यसकारण बोल्दा तपाईँले विचार पुर्याउनु भयो भने सम्बन्धमा सुधार हुनेछ। अब पराक्रम क्षेत्रको कुरा गरौँ। पराक्रम क्षेत्रको ग्रह बुध ग्रह सूर्यसँग बसेर बुधादित्य नाम गरेको योग बनाएको कारणबाट यदि तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँले व्यवसाय क्षेत्रमा लाग्नुभएको छ भने यो महिना राम्रो लगानी गर्नुहोस्, तपाईँलाई धेरै राम्रो मुनाफा प्राप्त हुन्छ। तर तपाईँ यदि सेयर बजार सम्बन्धी, क्रिप्टो सम्बन्धी अथवा कुनै अन्य यस्तो हाइड्रोसँग सम्बन्धी भएको पक्षमा लगानी गर्नुभएको छ भने यो महिना हौसेर लगानी नगर्नुहोस्, त्यसले तपाईँलाई घाटा पनि बनाउन सक्छ। तपाईँलाई यो महिनाको उत्तरार्ध यानि कि 15 गतेभन्दा पछाडि मात्रै राम्रो हुने सम्भावना देखेको छ। सन्तान सुख प्राप्त हुनेछ। सन्तान स्थानमा बसेको मङ्गलको कारणबाट भने सन्तानलाई कुनै कुरा जबरजस्ती लाद्ने प्रयास गर्नुभयो भने चाहिँ विवाद सुरु हुन्छ, यसमा तपाईँले विचार गर्नुहोला। अर्को राम्रो पक्ष भन्ने हो भने विशेष गरेर यहाँको लागि अपरचर कायमबाट धन आगमन हुनेको साथमा माया मारेको धन पनि प्राप्त हुने सम्भावना यो महिना देखिएको छ। र शिरमा बसेको राहुको कारणबाट भने सबै कुरा हुँदा हुँदै पनि पुग्दा पुग्दै पनि सबै कुरालाई अलि मनमा सोचेर राखिराख्ने बानीको विकास हुनेछ। यसकारण अलिकति तपाईँले त्यो कुरालाई राम्रो बनाउनको लागि यानि कि हेल्थको कुरा गर्ने हो भने चाहिँ टाउको अलिकति समस्या देखिने कारणबाट त्यसलाई राम्रो बनाउनको लागि तपाईँले सकिन्छ भने डेली नभए हप्तामा एकपटक मात्र भए पनि दुधमा बेसार राखेर खाने काम गर्नुहोस्। त्यसले तपाईँलाई बृहस्पति ग्रहको प्रभाव राम्रो बढाउँछ, राहुको प्रभाव घटाउँछ अनि त्यो कारणबाट तपाईँलाई रक्षा प्राप्त हुन्छ। र अर्को पक्ष हेर्नु भने तपाईँले बिहिबार सकिन्छ भने व्रत बस्नुहोस्, होइन भने भेजिटेरियन रहनुहोस्, माछा मासुहरू नखानुहोस्, व्रतहरू बस्नुहोस्, त्यसले तपाईँलाई राम्रो बनाउँछ। अब यो महिना तपाईँको लागि हामीले दिशाको डिरेक्सनको कुरा गर्ने भने उत्तर डिरेक्सन तपाईँको लागि राम्रो रहेको छ, उत्तर दिशा। अनि तपाईँको लागि अङ्कको रूपमा हेर्दा 4 अङ्क महत्त्वपूर्ण देखेको छ भने तपाईँको लागि शुभ बारको स्वरूपमा बिहिबार तपाईँले राम्रो भावलाई अपनाएर आफ्नो जिन्दगीलाई अझ अगाडि बढाउन सक्नुहुनेछ।